हेलो एभ्रिवान, सबैजनालाई धेरै धेरै स्वागत छ हाम्रो युट्युब च्यानल रिक्वायर्ड स्टडीमा। आजको भिडियोमा चाहिँ हामीले त्रिभुवन युनिभर्सिटीको इयर 2080 मा सोधेको पार्सियल इक्जामबाट बीबीएस फर्स्ट इयरको सब्जेक्ट बिजनेस स्ट्याटिस्टिक्सको ग्रुप ए को चाहिँ पुरै सल्युसन गर्नेछौँ। यसमा चाहिँ हामीलाई 10वटा क्वेसनहरू सोध्ने गर्छ, जहाँ चाहिँ प्रत्येक क्वेसन चाहिँ 2 मार्क्सको सोध्ने गर्छ। यसरी चाहिँ हामीलाई ग्रुप एबाट टोटलमा 20 मार्क्सको चाहिँ सोध्ने गर्छ। र हजुरले पनि यदि यो क्वेसन पेपर दिइराख्नु भएको छ भने है, भर्खरै हजुरले पनि यो इक्जाम दिनुभएको छ भने हजुरले यो भिडियोबाट हजुरको कति चाहिँ मार्क्स आउन सक्छ, कतिको चाहिँ हजुरको आन्सर मिलेको छ भनेर थाहा पाउन सक्नुहुन्छ। सो अब चाहिँ हामीले ढिला नगर्दै आजको भिडियोलाई सुरु गर्नेछौँ। हामीलाई क्वेसन नम्बर 1 मा भनेको छ calculate the coefficient of kurtosis when quartile deviation is 25, 10th percentile is 15 and 19th percentile is 95 है। हामीले यहाँनिर कोर्टोसिस चाहिँ निकाल्नु भनेको छ र हामीलाई यहाँ क्वार्टाइल डेभिएसन दिएको छ 25, 10th percentile भनेको P10 चाहिँ 15 दिएको छ र 19th percentile भनेको P90 चाहिँ हामीलाई 95 दिएको छ। यसको चाहिँ हामीले सल्युसन गरिदिनु पर्यो। यहाँ चाहिँ सुरुमा हामीले गिभन भनेर लेखिदिने। हामीलाई क्वार्टाइल डेभिएसन 25 दिएको छ, हामीले क्युडी भनेर 25 लेख्यौँ र तल चाहिँ हामीलाई 10th percentile भनेको P10 चाहिँ कति 15 दिएको छ, P10 भनेर 15 लेख्यौँ र त्यस्तै हामीलाई P90 भनेर 95 दिएको छ, यो चाहिँ हामीले 95 लेख्यौँ। अनि के बराबर वाट भनेको हामीले कोर्टोसिस निकाल्ने हो र यहाँ चाहिँ अब हामीले सल्युसन गरिदिनु पर्यो। कोर्टोसिस निकाल्ने फर्मुला भनेको quartile deviation upon P90 minus P10 हो। क्वार्टाइल डेभिएसन हामीले 25 दिएको छ, हामीले 25 राखिदियौँ। हामीले P90 को भ्यालु चाहिँ 95 दिएको छ, माइनस P10 को भ्यालु चाहिँ 15 दिएको छ, हामीले त्यो चाहिँ राखिदियौँ। र अब चाहिँ माथि 25 जस्ताको त्यस्तै भयो र 95बाट 15 घटाउँदाखेरि यो चाहिँ कति भयो त 80 भयो है, 80 भयो। यसलाई चाहिँ क्यालकुलेसन गर्नुभयो भने यो चाहिँ 0.3125 चाहिँ हाम्रो फाइनल आन्सर चाहिँ आउँछ है। यति चाहिँ यो गर्नुभयो भने हजुरको 2 मार्क्स चाहिँ आइहाल्छ। अब चाहिँ हामीले क्वेसन नम्बर 2 तिर चाहिँ हेर्नु पर्यो है। क्वेसन नम्बर 2 मा चाहिँ हेर्नु पर्यो। यहाँ चाहिँ हामीलाई क्वेसन नम्बर 2 मा भनेको छ if mean and median of moderately eccentric distribution is 16 and 20 respectively, compute the value of mode भनेछ है। हामीलाई यहाँ मिन मिडियन दिएको छ र हामीलाई मोड चाहिँ निकाल्नु भनेको छ। सुरुमा चाहिँ हामीले गिभन डाटा चाहिँ लेखिदिनु पर्यो। हामीलाई यहाँ मिनको भ्यालु चाहिँ 16 दिएको छ, मिन लेख्यौँ यहाँबाट। र त्यस्तै हामीलाई मिडियनको भ्यालु चाहिँ 20 दिएको छ, हामीले मिडियन भनेर 20 लेख्यौँ र हामीलाई चाहिँ मोड निकाल्नु भनेको छ, त्यसलाई मोड बराबर वाट गऱ्यौँ। अनि तल चाहिँ यसको सल्युसन गरिदिने। हामीले यसरी हामीलाई मिन र मिडियन दिएको छ भने हामीले मोड निकाल्नलाई इम्पाइरिकल रिलेसनको चाहिँ युज गर्न सक्छौँ, मिन मिडियन र मोडको। त्यही भएर हामीले फ्रम इम्पाइरिकल रिलेसन भन्यौँ र हामीलाई मोड भनेको इम्पाइरिकल रिलेसनको formula mode equals to 3 median minus 2 mean हुन्छ है। यहाँ चाहिँ हामीलाई 3 चाहिँ फर्मुलाकै भइहाल्यो, इन्टु मिडियनको भ्यालु चाहिँ हामीलाई 20 दिएको छ, 20 राखिदियो र माइनस 2 इन्टु यो चाहिँ हामीलाई 16 चाहिँ हाम्रो मिन भयो है, मिन चाहिँ राखिदिउँ। र अब चाहिँ यसलाई 3 इन्टु 20 गरेपछि 60 भयो र 2 इन्टु 16 गरेपछि यो चाहिँ 32 भयो। अनि यसलाई चाहिँ 60 माइनस 32 गऱ्यो भने यो चाहिँ 28 आयो है। हाम्रो मोड चाहिँ कति रहेछ त 28 रहेछ। अब चाहिँ हामीले क्वेसन नम्बर 3 मा हेर्ने। क्वेसन नम्बर 3 मा हामीलाई if the values of lower and upper quartile are 40 and 90 respectively, the median value is 60, then calculate the quartile coefficient of skewness भन्यो है। हामीलाई यहाँनिर के के दिएको छ भने अप्पर क्वार्टाइल दिएको छ है र लोवर क्वार्टाइल दिएको छ। लोवर क्वार्टाइल भनेको Q1 हो र अप्पर क्वार्टाइल भनेको Q3 हो। र तल चाहिँ हामीलाई मिडियन दिएको छ र मिडियन दिएको छ भने हामीलाई क्वार्टाइल कोएफिसिएन्ट अफ स्क्युनेस भनेको हामीलाई स्क्युनेस निकाल्न भनेको छ भने हामीले चाहिँ सुरुमा गिभन डाटा चाहिँ यहाँ लेखिदिनु पर्यो। गिभनमा हामीले Q1 भनेर हामीलाई लोवर क्वार्टाइल चाहिँ कति दिएको छ त 40 दिएको छ, यो चाहिँ हामीले 40 राखिदियौँ। त्यस्तै हामीलाई Q3 भनेर अप्पर क्वार्टाइल चाहिँ 90 दिएको छ, हामीले 90 चाहिँ राखिदियौँ। र त्यस्तै हामीलाई मिडियन भनेर तल 60 दिएको छ, हामीले 60 पनि राखिदियौँ। र यो क्वार्टाइल युज गरेर निकाल्ने फर्मुला भनेको बाउलेजको फर्मुला हो, त्यही भएर हामीले यहाँ तल साइडमा SKB भनेर लेखेका छौँ। तर यो चाहिँ हजुरले लेखिराख्नु पर्दैन, डाइरेक्ट SK मात्रै लेखे पनि भइहाल्यो, त्यो चाहिँ स्क्युनेसको साइन चाहिँ हुन्छ। र तल चाहिँ सल्युसन गरिदिने SKB equals to Q3 plus Q1 minus 2 median गर्ने र upon Q3 minus Q1 गऱ्यो भने हाम्रो चाहिँ SKB को भ्यालु चाहिँ आउँछ। र अब चाहिँ हामीले माथिबाट भ्यालुहरू चाहिँ राखिदिनु पर्यो। यहाँनिर हामीलाई Q3 को भ्यालु चाहिँ यहाँ माथि 90 दिएको छ, हामीले यहाँ 90 राखिदियौँ र प्लस 40 चाहिँ हाम्रो Q1 को भ्यालु भइहाल्यो। त्यस्तै माइनस 2 इन्टु मिडियनको भ्यालु चाहिँ 60 छ, त्यो पनि राखिदिने र अपनमा फेरि Q3 को भ्यालु फेरि 90 दिएको छ, 90 राखिदिने माइनस त्यस्तै हामीलाई Q1 को भ्यालु चाहिँ 40 दिएको छ, हामीले 40 पनि यहाँ राखिदियौँ। र अब चाहिँ यसलाई हामीले क्यालकुलेसन गरिदिने।
यहाँ चाहिँ 90 प्लस 40 गऱ्यो भने 130 हुन्छ, माइनस 2 इन्टु 60 गऱ्यो भने 120 हुन्छ, अनि 90 माइनस 40 गऱ्यो भने चाहिँ 50 हुन्छ है। र माथि यो दुइटालाई क्यालकुलेसन गर्ने है, यसलाई क्यालकुलेसन गऱ्यो भने यो 130 माइनस 120 गरेपछि माथि 10 हुन्छ है। यो 10लाई फेरि तल 50ले डिभाइड गर्ने हो भने यो चाहिँ 0.2 आउँछ। यो चाहिँ हाम्रो के भयो त स्क्युनेस हो है, यो चाहिँ हाम्रो स्क्युनेस आयो। र अब हामीले अर्को क्वेसनमा जान्छौँ। क्वेसन नम्बर 4मा चाहिँ हामीले हेर्नेछौँ के कस्तो दिएको छ। Calculate the combined mean from following information भन्छ। क्वेसन नम्बर 4मा हामीलाई यहाँ इन्फर्मेसन दिएको छ र हामीलाई कम्बाइन्ड मिन निकाल्नु भनेको छ। हामीले यहाँ ग्रुप ए को चाहिँ मिन दिएको छ, ग्रुप बी को पनि मिन दिएको छ र त्यस्तै हामीलाई नम्बर अफ अब्जर्भेसन्स भनेको एन चाहिँ दिएको छ, ग्रुप ए र बी दुइटैको है, दुवैको चाहिँ एन दिएको छ। हामीले अब यसको चाहिँ सल्युसन गरिदिनु पर्यो। सुरुमा चाहिँ हामीले गिभन डाटा लेख्ने। यहाँ हामीलाई गिभनमा दिएको छ ग्रुप ए को चाहिँ हामीलाई मिन दिएको छ, यसलाई हामीले एक्सको माथि बार अनि यसलाई साइडमा 1ले डिनोट गऱ्यौँ र त्यस्तै ग्रुप ए को नम्बर अफ अब्जर्भेसनलाई हामीले एन वानले चाहिँ डिनोट गऱ्यौँ। त्यस्तै ग्रुप बीकोलाई हामीले x2 र यसलाई चाहिँ n2 भनेर यसरी हामीले डिनोट गरेका छौँ है। र यहाँ चाहिँ हामीलाई क्वेसनमा ग्रुप ए को चाहिँ मिन कति दिएको छ त, ग्रुप ए को मिन चाहिँ 125 दिएको छ, हामीले 125 राखिदिने र त्यस्तै यसको नम्बर अफ अब्जर्भेसन 200 दिएको छ, हामीले यहाँ 200 राखिदियौँ। र अब चाहिँ तल ग्रुप बीमा चाहिँ हामीलाई x2 भनेको यो चाहिँ एक्स बार 2 भनेको यो चाहिँ ग्रुप बीको मिन चाहिँ कति दिएको छ त 140 दिएको छ र त्यस्तै यसको चाहिँ नम्बर अफ अब्जर्भेसन यहाँ हामीले क्वेसनमा 150 दिएको छ, हामीले 150 राखिदिने। र अब चाहिँ हामीले कम्बाइन्ड मिन निकाल्ने हो। कम्बाइन्ड मिनलाई हामीले यसरी एक्सको माथि बार 1 2 भनेर यसरी साइडमा यसरी चाहिँ हामीले डिनोट गर्छौँ, यो बराबर वाट भन्यौँ। र अब चाहिँ सल्युसन गरिदिने। कम्बाइन्ड मिन निकाल्ने फर्मुला भनेको combined mean equals to N1 into यो mean of 1 plus N2 into mean of 2 है, सेकेन्डवालाको सेकेन्ड ग्रुपको मिन, अनि त्यस्तै तल त्यसलाई चाहिँ डिभाइड गरिदिने, N1 plus N2ले चाहिँ डिभाइड गरिदिने है। र अब चाहिँ हामीले यहाँ माथि N1को भ्यालु चाहिँ 200 छ, हामीले यहाँ 200 चाहिँ राखिदियो र इन्टु त्यस्तै यसको मिनको भ्यालु चाहिँ 125 छ, 125 चाहिँ राखिदियौँ र त्यस्तै प्लस गरिदिने यसलाई कोसँग त भने यहाँ चाहिँ हामीलाई N2को भ्यालु चाहिँ 150 दिएको छ, 150 राखिदिने इन्टु त्यस्तै हामीलाई x2को भ्यालु चाहिँ 140 दिएको छ, 140 राखिदिने। र अब चाहिँ हामीले तल N1 plus N2 गर्ने हो। N1को भ्यालु चाहिँ 200 छ, N2को भ्यालु चाहिँ 150 छ, 200 प्लस 150 भनेर हामीले यसरी तल राखिदियौँ। र अब चाहिँ माथि यो सबैलाई क्यालकुलेसन गर्ने, 200 इन्टु 125 गरेपछि चाहिँ 25,000 आउँछ र त्यस्तै 150 इन्टु 140 गऱ्यो भने 21,000 आउँछ। त्यसो भए यसलाई चाहिँ प्लसमा राखिदिनु पऱ्यो र तल चाहिँ 200 प्लस 150 गऱ्यो भने यो चाहिँ 350 आउँछ। र अब चाहिँ यो दुइटालाई जोडेर यसले चाहिँ डिभाइड गरिदिनु पऱ्यो भने यो चाहिँ 131.42 चाहिँ आउँछ। यो चाहिँ हाम्रो कम्बाइन्ड मिनको भ्यालु चाहिँ आयो। क्वेसन नम्बर 5मा जाने। क्वेसन नम्बर 5मा हामीलाई भनेको छ find the coefficient of correlation between two variables X and Y भनेको छ, given that their covariance is 20 and variance of X and Y is 16 and 36 भनेछ है। हामीलाई कोरिलेसन निकाल्नु भन्यो, आर निकाल्नु भनेको छ र त्यहाँ चाहिँ हामीलाई कोभेरियन्स दिएको छ, एक्स र वाइ दुईवटा भेरिएबल्सको बिचमा कोभेरियन्स चाहिँ हामीलाई दिएको छ र त्यस्तै हामीलाई भेरिएन्स पनि दिएको छ। एक्सको भेरिएन्स चाहिँ 16 दिएको छ भने वाइको भेरिएन्स चाहिँ 36 दिएको छ है। हामीले अब यसलाई सुरुमा चाहिँ गिभन डाटा लेखिदिनु पऱ्यो, कोभेरियन्स अफ एक्स वाइ भनेर हामीले इक्वल्स टु कति त हामीले 20 दिएको थियो एक्स र वाइको कोभेरियन्स, त्यो चाहिँ हामीले 20 लेख्यौँ र भेरिएन्स अफ एक्स भनेको हामीलाई 16 दिएको छ, हामीले 16 लेखिदियौँ र त्यस्तै भेरिएन्स अफ why हामीलाई 36 दिएको छ, यसलाई चाहिँ हामीले 36 लेखिदियौँ र आर बराबर वाट भन्यौँ, तल फेरि सल्युसन गरिदिने यसलाई। र यहाँ चाहिँ हामीलाई फर्मुला के हुन्छ भने R equals to covariance of X Y upon under रुटमा variance of X into under रुटमा अर्को फेरि भेरिएन्स अफ why भनेर राखिदिने है। र यसको ठाउँमा हजुरले यहाँनिर अर्को फर्मुला के हुन्छ भने यो पनि युज गर्न सक्नुहुन्छ, covariance of X and Y भनेर है, अनि अपनमा स्ट्यान्डर्ड डेभिएसन अफ एक्स र स्ट्यान्डर्ड डेभिएसन अफ why भनेर हजुरले यो वाला फर्मुला पनि युज गर्न सक्नुहुन्छ। यसको लागि फेरि के गर्नु पर्यो भने यहाँनिर यो जुन भेरिएन्स छ यसलाई चाहिँ माथि नै अन्डर रुट गरेर है स्ट्यान्डर्ड डेभिएसनमा बदल्नु पर्यो, अनि चाहिँ तल फेरि यो वाला फर्मुलामा राख्दा हुन्छ। अहिलेलाई मैले यहाँ अन्डर रुट गरेको छैन भने मैले डाइरेक्ट नै यहाँ यसरी अन्डर रुटमा राखिदिएँ है। ल अब चाहिँ तल माथि कोभेरियन्सको भ्यालु चाहिँ हामीलाई अघि क्वेसनमा 20 दिएको थियो, हामीले 20 लेखेको थियो, त्यो 20 चाहिँ यहाँ राखिदिने कोभेरियन्सको ठाउँमा। र त्यस्तै यो भेरिएन्स अफ एक्सको भ्यालु चाहिँ 16 छ, त्यो 16लाई हामीले यहाँ राखिदियौँ र त्यस्तै भेरिएन्स अफ वाइको भ्यालु चाहिँ 36 छ, यसलाई पनि यहाँ राखिदिने है। ल अब चाहिँ माथि 20 छ, यहाँ पनि 20 भयो। अनि यसलाई अन्डर रुट गऱ्यो भने यो कति भयो त? 16को अन्डर रुट गऱ्यो भने चाहिँ 4 हुन्छ, 36को अन्डर रुट गऱ्यो भने चाहिँ 6 हुन्छ। 4 इन्टु 6 गऱ्यो भने चाहिँ कति भयो त? 24 भयो है। माथि 20 जस्ताको त्यस्तै। अब 20लाई 24ले डिभाइड गर्नुभयो भने यो चाहिँ 0.83 चाहिँ आउँछ। यो भनेको हाम्रो के हो त? कोरिलेसन हो है, यो भनेको आर हो हाम्रो। ल अब चाहिँ हामीले क्वेसन नम्बर 6मा जाने। Find probability of A union B भने चाहिँ हामीलाई फाइन्ड गर्नु भनेको छ probability of A union B. If probability of A equals to 0.7, probability and probability of B equals to 0.6 and probability of A intersection B equals to 0.5 where A and B are not mutually exclusive events है। ए र बी चाहिँ not mutually exclusive events भनेको एउटा ए र बी चाहिँ यस्तो इभेन्ट्सहरू हुन् जुन चाहिँ एउटा इभेन्ट्स अकेयर हुँदा अर्को इभेन्ट्स पनि आउन सक्ने चान्स छ भने हो, त्यसोलाई चाहिँ not mutually exclusive भन्छ है। ए र बी चाहिँ यस्तै इभेन्ट्सहरू हुन् भनेर हामीलाई भनेको छ र हामीलाई probability of A union B भनेर निकाल्नु भनेको छ भने यस्तो बेलामा चाहिँ हामीले एडिटिभ वाला मेथडबाट जानुपर्ने हुन्छ। प्रोबाबिलिटीको एडिटिभ लबाट हामीले त्योलाई चाहिँ फर्मुला लाउनु पर्ने हुन्छ। यहाँ चाहिँ हामीलाई सुरुमा गिभन डाटा लेखिदिने, probability of A equals to 0.7, probability of B equals to 0.6 र त्यस्तै probability of A intersection B equals to 0.5 दिएको छ। यहाँ चाहिँ हामीले सबै कुराहरू चाहिँ क्वेसनबाट सारेको छौँ है। र यहाँ चाहिँ हामीलाई फेरि probability of A union B भनेर वाट हामीलाई यो चाहिँ फाइन्ड गर्नु भनेको छ, त्यसलाई हामीले वाट भनेर लेख्यौँ र त्यस्तै अब चाहिँ यसको सल्युसन गरिदिनु पऱ्यो। र यहाँ चाहिँ हामीलाई फर्मुला भनेको के हो त? Probability of A union B equals to probability of A plus probability of B minus probability of A intersection B भनेर हामीले फर्मुलाहरू चाहिँ राखिदिने। र अब चाहिँ हामीले प्रोबाबिलिटी अफ ए 0.7 दिएको छ, त्यो चाहिँ यहाँ राखिदिने। र त्यस्तै प्रोबाबिलिटी अफ बी भनेर हामीलाई 0.6 दिएको छ, त्यो पनि राखिदिने। र अब चाहिँ हामीलाई अर्को probability of A intersection B भनेर हामीलाई 0.5 दिएको छ, त्यसलाई पनि यहाँ राखिदिने। अनि 0.7 प्लस 0.6 गर्ने है, यो चाहिँ कति हुन्छ त? 0.13 चाहिँ हुन्छ है, 0.13 हुन्छ। त्योबाट 0.5 हामीले घटायौँ भने यो चाहिँ कति हुने भयो त? 0.8 चाहिँ हुने भयो है। यति चाहिँ यो हुन्छ। अनि अब चाहिँ हामीले क्वेसन नम्बर 7 तर्फ जानेछौँ। क्वेसन नम्बर 7मा हामीलाई find the simple aggregative price index number for year 2024 from the following data है। हामीलाई यहाँ चाहिँ डाटा दिएको छ र यसबाट हामीलाई सिम्पल एग्रिगेटिभ मेथडबाट है प्राइस इन्डेक्स निकाल्नु भनेको छ। हामीलाई यहाँ चाहिँ सिम्पल एग्रिगेटिभ मेथडबाट चाहिँ निकाल्नु भनेको छ, जसको फर्मुला चाहिँ sum of P1 upon sum of P0 into 100 हुन्छ है। त्यसो भएपछि हामीले यहाँ माथि तालिकामा चाहिँ यसलाई क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीलाई कोमोडिटिजहरू दिएको छ, यो चाहिँ हामीले ABCDE भनेर लेख्यौँ, यो नलेखे पनि हुन्छ, लेखिराख्नु पर्दैन, यो चाहिँ त्यति इम्पोर्टेन्ट छैन है। र यहाँ चाहिँ हामीलाई प्राइस इन 2023 दिएको छ र यहाँ अर्को फेरि प्राइस इन 2024 दिएको छ भने हामीले यहाँ ओल्ड इयरलाई चाहिँ P0 भनेर मान्ने र न्यू इयरलाई चाहिँ हामीले P1 भनेर मान्ने। यहाँ चाहिँ ओल्ड इयर चाहिँ 2023 छ र यहाँ चाहिँ बढी इयर चाहिँ कति छ? 2024 छ है। यसलाई चाहिँ हामीले P1 भनेर मानिदिनुपर्ने हुन्छ। त्यसो भए हामीले डाटाहरू सारिदिने। P0 भनेर हामीले कसलाई मान्यो त? 2023ले चाहिँ मानेका छौँ है। त्यसो भए हामीले यो सबै डाटाहरू यहाँ चाहिँ हामीले सारिदिने। 555, 565, 673, 485 र 397 चाहिँ यसरी सारिदिने। यो सबैलाई हामीले जोडिदिने अनि यसलाई चाहिँ सम अफ P0 भन्ने। अनि यो चाहिँ कति हुन्छ त? 2675 हुन्छ है। र त्यस्तै हामीले 2024लाई P1 भनेको थियौँ र यहाँ पनि दिएको यो सबै डाटाहरूलाई हामीले यसरी यहाँ सारिदिने। 558, 567, 675, 488 एन्ड 400 भनेर हामीलाई यहाँ चाहिँ दिएको छ। यो सबै डाटाहरू चाहिँ हामीले सारिदियौँ र अब चाहिँ यो टोटल गरिदिने, यसलाई टोटल गरिदिने भने यो चाहिँ सम अफ P1 भन्छ यसलाई। र यो चाहिँ कति आयो त? 2688 आयो है। र अब चाहिँ हामीले यहाँ तल लेखिदिने अन्डर सिम्पल एग्रिगेटिभ मेथड भनेर है। अन्डर सिम्पल एग्रिगेटिभ मेथडबाट हामीले जाने हो। यसबाट प्राइस इन्डेक्स निकाल्ने formula P01 equals to sum of P1 upon sum of P0 into 100 गरिदिने। यहाँ चाहिँ हामीलाई सम अफ P1 भनेर 2688 दिएको छ, माथि त्यो राखिदियौँ र P0 भनेर 2675 दिएको छ, यो पनि राखिदिने। र अब यसलाई चाहिँ मल्टिप्लाई गर्ने 100ले भने यो चाहिँ कति आउँछ त? 100.48 यति चाहिँ यो प्राइस इन्डेक्स आउँछ है सिम्पल एग्रिगेटिभ मेथडबाट। हामीलाई चाहिँ यहाँनिर क्वेसन नम्बर 8मा find the value of following determinant भनेको छ। हामीलाई यसरी चाहिँ बक्सभित्र नम्बर्सहरू दिएको छ र हामीलाई डिटर्मिनेन्ट निकाल्नु भनेको छ। सुरुमा चाहिँ हामीले यसरी गिभन लेखिदिनु पर्यो। यहाँ चाहिँ हामीलाई डिटर्मिनेन्ट भनेर हामीले यो बक्सभित्र दिएको नम्बरहरू जे जति छ सबैले चाहिँ यस्तै सारिदिनु पर्यो। र यहाँ चाहिँ ए को वरिपरि दुईवटा धर्का खिचेर यसलाई चाहिँ डिटर्मिनेन्ट भन्छ। डिटर्मिनेन्टको भ्यालु हामीले निकाल्ने, त्यसले डिटर्मिनेन्ट इक्वल्स टु what गरिदियौँ। र त्यसपछि अब यसको सल्युसन गरिदिनु पर्यो। सल्युसन गर्दाखेरि हामीले यसलाई एक्सपान्ड गर्नुपर्ने हुन्छ। एक्सपान्ड गर्दाखेरि यो रबाट गरे पनि हुन्छ, जुनसुकै कलमबाट गरे पनि हुन्छ। हामीले अहिलेलाई यसलाई फर्स्ट रोबाट चाहिँ एक्सपान्ड गरिरहेको छौँ, त्यही भएर हामीले यसलाई लेखिदिने 1 इन्टु अब यो रोबाट एक्सपान्ड गर्दाखेरि यो 1देखि एक्सपान्ड गर्दाखेरि यता र यता ढाक्छ, त्यही भएर 5814 बच्छ, 5814 भनेर हामीले यसरी लेख्यौँ। र अब चाहिँ माइनस यो 2 ले चाहिँ अब मल्टिप्लाई गर्ने र अब योबाट एक्सपान्ड गर्दाखेरि यसको रो यसरी र यसको कलम यसरी यो चाहिँ ढाकिन्छ भने 4384 बच्छ। यो चाहिँ कति भयो त 4384 चाहिँ यहाँ भयो है। र अब फेरि प्लस 3 चाहिँ यहाँ भयो, यो 3ले हामीले यसको र र यसको कलमलाई ढाक्छ भने यो चाहिँ कति बस्ने भयो त 4351 बस्ने भयो। हामीले 4351 भनेर लेख्यौँ। र अब चाहिँ तल 5 इन्टु 4 गरेपछि 20 हुन्छ, माइनस 8 इन्टु 1 गरेपछि 8 नै हुने भयो। र यहाँ चाहिँ बाहिर 1 छ, 1ले यतिलाई मल्टिप्लाई गरेपछि यही नै हुने हो, त्यही भएर 1 नलेखे पनि हुन्छ, त्यसले चाहिँ कुनै फरक पार्दैन। र अब चाहिँ अगाडि माइनस फेरि 2 हामीलाई दिएको छ, यहाँ माथिबाटै 2 लेख्यौँ र त्यस्तै 4 इन्टु 4 गरेर 16 हुन्छ, 16 माइनस 3 इन्टु 8 गरेर 24 हुन्छ है। र अब चाहिँ माथिबाटै प्लस जस्ताको त्यस्तै 3 तल जस्ताको त्यस्तै आयो। 4 इन्टु 1 गरेपछि 4 नै हुने भयो, माइनस 3 इन्टु 5 गरेपछि 15 हुने भयो। हामीले यसलाई चाहिँ यसरी माइनस 4 माइनस 15 भनेर लेख्यौँ। र अब चाहिँ माथिको दिएको कुराहरूलाई हामीले क्यालकुलेसन गरिदिनु पर्यो। 20 माइनस 8 गरेपछि यो चाहिँ 12 आउँछ, 12 माइनस 2 इन्टु 16 गरेपछि 32 भयो, माइनस 2 इन्टु 24 गरेपछि यो चाहिँ कति भयो त 48 भयो है। र अब चाहिँ यसलाई प्लस गरिदिनु पर्यो, प्लस यो माथिबाट र त्यस्तै यो 3ले यो 4लाई मल्टिप्लाई गरेपछि 12 हुने भयो, माइनस यो 3ले यो 15लाई मल्टिप्लाई गरेपछि 45 हुने भयो। र अब चाहिँ यो सबैलाई क्यालकुलेसन गरिदिने, 12 यहाँ 12 जस्ताको त्यस्तै आयो, 32बाट 48 घटायो भने यो चाहिँ माइनसको 16 आउँछ, यहाँ चाहिँ माइनस छ त्यही भएर माइनस माइनस प्लस भएर हामीले 16 लेख्यौँ। र यहाँ चाहिँ हामीलाई 12 माइनस 45 दिएको छ, यो चाहिँ क्यालकुलेसन गर्नुभयो भने माइनसको 33 चाहिँ आउँछ, तर यहाँ चाहिँ प्लस छ, प्लस माइनस माइनस नै हुन्छ, त्यही भएर हामीले माइनस 33 लेख्यौँ है। र अब यो सबैलाई हामीले क्यालकुलेसन गर्ने हो, 12 प्लस 16 माइनस 33 गर्ने हो भने यो चाहिँ माइनसको 5 आउँछ है। यति चाहिँ हाम्रो के हो त फाइनल डिटर्मिनेन्टको आन्सर चाहिँ आयो। अनि अब चाहिँ हामीले क्वेसन नम्बर 9 को सल्युसन गर्नेछौँ। Find 5 into A minus B where A equals to यो यति चाहिँ दिएको छ र बी इक्वल्स टु भनेर हामीलाई यति दिएको छ। हामीलाई फाइन्ड गर्नु भनेको छ ए माइनस बी चाहिँ फाइन्ड गर्नु भनेको छ, 5 इन्टु ए माइनस बी। हामीलाई ए को भ्यालु चाहिँ यो दिएको छ र बी को भ्यालु चाहिँ यो दिएको छ। हामीले सुरुमा गिभन डाटा चाहिँ यहाँ पनि लेखिदिनु पर्ने हुन्छ क्वेसन नम्बर 9 मा। गिभन भनेर हामीले एमा दिएको सबै कुराहरू चाहिँ सारिदिने, बी पनि पुरै सारिदिने र तल चाहिँ हामीले 5 इन्टु ए माइनस बी बराबर वाट भनेर लेखेछौँ है। ल अब चाहिँ हामीले यसको तल सल्युसन गरिदिने। सल्युसनमा हामीले के निकाल्ने हो त 5 इन्टु ए माइनस बी चाहिँ निकाल्ने हो। त्यो भनेको इक्वल्स टु 5 इन्टु हामीले यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ भने यसको फर्स्ट रोको फर्स्ट कलमबाट है, भनेको यो फर्स्टवालाबाट यो फर्स्टलाई घटाउने, योबाट फेरि योलाई घटाउने अनि योबाट यसलाई घटाउने है। यसरी चाहिँ हामीले यसलाई सल्युसन गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ 9बाट माइनस 4 गरिदिने, त्यस्तै 3बाट माइनस 5 गरिदिने, 2बाट माइनस 2 गरिदिने र त्यस्तै 8बाट माइनस 3 गरिदिने अनि 3बाट माइनस 3 गरेर हामीले 3बाट 3 र त्यस्तै 4बाट माइनस 2 गरेर 4बाट माइनस 2 यसरी हामीले यहाँ लेख्यौँ। र अब चाहिँ यसलाई क्यालकुलेसन गरिदिने, 5 इन्टु योबाट 9बाट 4 घटायो भने 5 आउँछ, 3बाट 5 घटायो भने माइनस 2 आउँछ र त्यस्तै 2बाट 2 घटायो भने यो चाहिँ 0 आउँछ, त्यस्तै 8बाट 3 घटायो भने यो चाहिँ 5 आउँछ है। र तल चाहिँ फेरि 3बाट 3 घटायो भने यो चाहिँ 0 आउँछ र त्यस्तै 4बाट 2 घटायो भने यो चाहिँ कति त 2 आउने गर्छ। र अब चाहिँ हामीले यो जे जति आएको छ यसलाई चाहिँ 5ले मल्टिप्लाई गरिदिनु पर्ने हुन्छ। प्रत्येकलाई 5ले मल्टिप्लाई गर्ने, सुरुमा चाहिँ 5 इन्टु 5 यसरी चाहिँ हामीले सबैलाई 5 इन्टु माइनस 2 अनि 5 इन्टु 0 5 इन्टु 5 र त्यस्तै 5 इन्टु फेरि अर्कोवाला 0 र 5 इन्टु 2 भनेर हामीले यसरी सबै ठाउँमा 5 5ले मल्टिप्लाई गरिदिने। र यो चाहिँ कति आउँछ त 5 इन्टु 5 गरेपछि 25 आउँछ, 5 इन्टु माइनस 2 गरेपछि माइनस 10 आउँछ, त्यस्तै 5 इन्टु 0 गरेपछि 0 नै भइहाल्यो र त्यस्तै 5 इन्टु 5 गरेपछि 25 र त्यस्तै 5 इन्टु 0 गरेपछि यो पनि 0 भइहाल्यो र 5 इन्टु 2 गरेपछि यो चाहिँ 10 भयो है। यो चाहिँ हाम्रो फाइनल आन्सर आयो। यो चाहिँ के हो त 5 इन्टु ए माइनस बीको भ्यालु चाहिँ हाम्रो यति आयो है। यो चाहिँ हाम्रो ग्रुप ए को लास्ट क्वेसन हुनेछ। यहाँ चाहिँ हामीलाई क्वेसन नम्बर 10 मा define geographical classification with a suitable example भनेछ है। हामीलाई जियोग्राफिकल क्लासिफिकेसन अफ डाटा भनेको के हो र त्यसको चाहिँ एउटा सुइटेबल इक्जाम्पल साथ उसलाई चाहिँ देखाउनुहोस् भनेको छ है। हामीले चाहिँ यहाँ सुरुमा लेखिदिने, Geographical classification of data is the process of organizing data based on geographical or regional locations है। जियोग्राफिकल क्लासिफिकेसन अफ डाटा भनेको एउटा त्यस्तो प्रोसेस हो गरे, एउटा त्यस्तो प्रक्रिया हो जसले चाहिँ डाटालाई अर्गनाइज गर्छ, भनेको त्यसलाई चाहिँ डाटालाई बाँडफाँड गर्ने भनेको बाँड्ने काम चाहिँ गर्छ, क्लासिफिकेसन गर्ने काम गर्छ। केसको आधारमा त जियोग्राफिकल और रिजनल लोकेसन्स भनेको है, ठाउँको आधारमा है। जस्तै इक्जाम्पलको लागि a company collecting sales data from the different places like Bagmati province, Lumbini province etc. एउटा कम्पनीले चाहिँ आफ्नो सेल्स डाटा चाहिँ कलेक्ट गरिरहेछ, जसरी कि उसले बागमती प्रदेशमा कति चाहिँ सेल्स गरेको छ, लुम्बिनी प्रदेशमा कति चाहिँ सेल्स गरेको छ है। यसरी ठाउँको आधारमा उसले चाहिँ आफ्नो सेल्स डाटालाई चाहिँ क्लासिफिकेसन गरेको छ है। यो चाहिँ हाम्रो के हो त, जियोग्राफिकल क्लासिफिकेसन अफ डाटा हो है। ल अब चाहिँ यहाँनिर हाम्रो ग्रुप ए पुरै सल्युसन भइसकेको छ। यति चाहिँ हजुरले सल्भ गर्नुभयो भने हजुरको 20 मार्क्स चाहिँ यहाँबाट पाउनुहुनेछ हजुरले है।